आजको दिन विशेष दिन रहेको छ, किनभने आज शुक्रबारको दिनमा नयाँ दुईवटा फिल्महरू आइसकेका छन् हलमा भिडन्तको लागि। एउटा चलचित्र रहेको छ कुमारी र अर्को रमिताको पिरती। त्यसै गरी माघको 16 गतेबाट रिलिज भएको पल्साको धमाकेदार खुङखार फिल्म आबाट आमाले आजको दिनमा आठौँ दिनमा पाइला टेकेको छ। आठौँ दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर गर्न गइरहेका छौँ। त्यसै गरी नयाँ फिल्महरू लाएसँगै अब पल्साको फिल्मलाई असर पुगेको छ अथवा छैन, यी नयाँ फिल्महरूको अवस्था के छ, के पल्सासँग भिडन्त गर्न सक्लान् अथवा पतनको सङ्घारमा पुग्न सक्ने सम्भावना छ, के छ स्थिति, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। दुईवटा नयाँ चलचित्रको first day box office collection र पल्साको फिल्म आबाट आमाको 8 डे बक्स अफिस कलेक्सनको रिपोर्टसहित तपाईँहरूमाझ उपस्थित भइसकेको छु। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र आबाट आमाको बारेमा। चलचित्र आबाट आमाको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रले टोटल बक्स अफिस कलेक्सनमा निकै राम्रो छलाङ मारेको देखिएको छ। चलचित्र लगभग लगभग हिट हुन लागेको सङ्केत हामीले पाएका छौँ। यो चलचित्रको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसले 5 दिन दिउँसोसम्ममा चाहिँ चलचित्र विकास बोर्डकै डाटा आएको थियो, 1 करोड 80 लाखभन्दा माथि कलेक्सन गरेको थियो। र अब 5 दिनको बेलुकासम्मको कलेक्सनलाई हेर्ने हो भने लगभग लगभग 2 करोड 15 लाखसम्म गएको हुन सक्ने अनुमान लगाएको थियो। छैटौँ दिनमा लगभग 1 करोड कमायो बुधबारको दिनमा। यसरी 3 करोड 15 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ। र हिजोको दिनमा पनि चलचित्रले करिब करिब 30-35 लाख बराबरको कलेक्सन गरेर चाहिँ टोटलमा चाहिँ 3 करोड 50 लाख, 3.5 करोड बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। भनेपछि जुन राम्रो हो, एकदमै राम्रो, लगभग लगभग हिट हुने सङ्घारमा पुगेको छ। अफिसियल्ली हिट घोषणा भइसक्यो त छैन, तर हिट पक्का नै हो, हिट पक्का नै हो चलचित्र आबाट आमा। अब ब्लकबस्टर चाहिँ बन्छ कि बन्दैन त्यो चाहिँ हेर्न बाँकी नै छ। फिल्मको कन्टेन्टमा निकै दम छ, जताततै रुवाबासी चलिरहेको छ। ओहो हो हो, रुएर मान्छे बेहोस भएको अवस्था छ, कति कति त हस्पिटलाइज पनि हुनुपर्ने अवस्था पनि आउने हो कि भन्ने देखिएको छ। जे होस्, आँसुको चाहिँ बर्सात गरिदिएको छ, कठोर पत्थरको हृदय हुनेलाई पनि पगाल्ने खालको फिल्म हो भनेर भन्न सकिन्छ। अब आज शुक्रबारको दिन नयाँ फिल्महरू आएसँगै आठौँ दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त आबाट आमाको एकचोटि एउटा भिडियो हेरिदिइहालौँ न त। ल हेर्नुहोस् है त, अब सुरु गरौँ काठमाडौँबाट हेर्नको लागि आबाट आमा। हेर्नुहोस् भक्तपुरमा, ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ। मैले लगभग यो 9:30 बजीतिर लिएको भिडियो हो। हेर्नुहोस् है, च्वास्स आएको छ, च्वास्स हल्का फुल्का। सिटी स्क्वायरमा हेरौँ त, अलिअलि आएको छ है, अलिअलि आएको छ। आज वर्किङ डे हो, वर्किङ डेमा पनि यत्तिको हुनु धेरै राम्रो कुरा हो भनेर भन्न सकिन्छ। सिभिल मलमा हेऱ्यौँ त, चुत्त है, हल्का चुत्त है। लबिङ मलमा हेरौँ, ओइ लबिङ मलमा राको रहेछ, राको। लबिङ मलमा त बब्बाल छ, बब्बाल। राइजिङ मलमा हेरौँ त, हल्का फुल्का आएको छ है। सो अलिकति घटेको हो कि भन्ने टाइपको देखिएको छ। अब नयाँ फिल्महरू आएसँगै अब भव्य सो पाउनु त अलिक गाह्रो पनि हुन्छ, स्वाभाविक कुरा हो। बुटोल, ओए रेड कलर बुटोलमा डेन्जर रातो रहेछ, बब्बालै बब्बाल बब्लु। अब हेरौँ त नेपालगञ्जमा कस्तो छ स्थिति। नेपालगञ्जमा हेरौँ त, तिनवटा सो बाँकी छ अहिलेसम्म मैले हेर्दा। ओए डेन्जर, आमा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 , दिउँसो बेलुकाको सो चाहिँ खाली खाली देखेको छु। तर एउटा कुरा के हो भने आबाट आमाको चाहिँ door selling on the spot ticket चाहिँ राम्रो बिकिरहेको छ है, यो बुझ्नु होला। नारायणघाटमा हेरौँ त, नारायणघाटैमा तिनवटा तिनवटा, ओए रातो। ल है, पल्साको फ्यानहरू एकदम खुसी हुनु जरुरी छ है। आज यस्तो वर्किङ डेमा पनि यतिको राम्रो बुकिङ देखिएको छ, ठिक छ। बब्लु छ बब्लु। फिल्मले त एक महिना हल कपलाक्कै खाला जस्तो छ, एक महिनै है। के गर्ने? बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा रातो, हैट, हल्का फुल्का रातो। अब हेरौँ त दमौलीमा कस्तो छ स्थिति। दमौलीमा आबाट आमाको के छ स्थिति हेरौँ त। दमौलीमा हिजो बिहान सेतो देखियो नि, दिउँसो भएसँगै पुरै रातो भएको थियो। आज चाहिँ के छ? ओए आज पनि रातो। इटहरीमा हेरौँ त, इटहरीमा हल्का फुल्का है, थोरै आएको छ इटहरीमा चाहिँ सिनेफ्लिक्समा, ठिक छ। इलिटमा चाहिँ राम्रो छ उता इटहरीमा चाहिँ। त्यसै गरी यता चाहिँ तपाईँको नेपालगञ्जको हल पनि राम्रो छ है। पोखरा ट्रेड मल खासै देखिएको छैन पोखरामा चाहिँ। अब दिउँसो, ओइ दिउँसो रहेछ अलिअलि, ओइ बेलुका पनि हल्का फुल्का रहेछ। दिउँसोको फेरि एडभान्स बुकिङ म तपाईँहरूलाई देखाउने नै छु। जस आजको स्थिति हेर्दाखेरि आज धेरै चाहिँ कमाउनु गाह्रै छ, जस 20-25 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र कुमारीको बारेमा। कुमारी चलचित्रलाई यति बेला नेपाली सैयारा फिल्म भनिएको छ। सैयारा फिल्म तपाईँहरूलाई थाहा छ होला, भारतीय फिल्म एकदमै सक्सेसफुल मुभी हो। नेपालमा पनि यसले 10 करोडभन्दा माथि कलेक्सन गरेको थियो बक्स अफिसमा, एकदमै राम्रो कमाएको हो। त्यति बेला भाइरल भएको थियो त्यसको क्लिप है, सैयारा तु तो बदला नये भन्ने त्यो जुन गीतको चाहिँ सिनहरू एकदम भाइरल थियो, धेरैले बनाए पनि टिकटक त्यसमा होइन। हो यस्तै गरी नेपाली सैयारा अब आइसकेपछि के होला त, हाम्रो नेपाली हिरोलाई पनि त्यो अनुसारको साथ सपोर्ट मिल्ला त, जसरी सैयारा फिल्ममा बलिउड हिरोहरूको डेब्यू भएको थियो हिरो हिरोइनीको, त्यसै गरी नेपालमा पनि त्यही भएको छ, कुमारीमा डेब्यू भएको छ। अब फिल्म कस्तो छ मैले हेरेको चाहिँ छैन, अब आज अथवा भोलि शनिबारसम्म म जसरी पनि हेर्ने योजना बनाइरहेको छु। अलि भिडन्तमा आबाट आमासँग भिड्न चाहिँ अलिक गाह्रै हुने चाहिँ देखिएको छ, तर पनि तुलनात्मक रूपमा हेर्ने हो भने सोचे यसले पनि राम्रो पाएको छ है। अब आज रिलिजको पहिलो दिनमा कति कमाउला भन्नुभन्दा अगाडि चाहिँ एकचोटि एडभान्स बुकिङ सर र हेरिदिउँ न त। काठमाडौँ कुमारी, कुमारी नेपाली सैयारा, लो हेर्नुहोस् आयो अलिअलि हल्का फुल्का रातो आयो है, हल्का फुल्का रातो आयो है। बिहानको सो पनि थियो, बिहानको सोमा अलिकति राम्रो बुकिङ थियो। ल हेर्नुहोस्, मैले चाहिँ यो लगभग 9:40 लिएँ यो चाहिँ एडभान्स बुकिङ। हेर्नुहोस् है, हल्का फुल्का दिएको, ओइ बवाल देखियो बवाल, ओइ यहाँ पनि देखियो है, ओइ आयो आयो, वेट लाबिमल डेन्जर लाबिमल ठिक छ। वर्ड अफ माउथ स्ट्रङ आयो भने फिल्मको कन्टेन्ट बबाल निस्क्यो भने यसले पनि केही गर्छ कि भन्ने चाहिँ एउटा सम्भावना चाहिँ बोकेको छ है। काठमाडौँको हलरमा ठिकै देखियो जोस्। बटौलीमा हेरिदिउँ त, बटौलीमा फेरि सेतै रहेछ है, यो एक लाइन पनि रिजर्भ हो, त्यसको पनि खासै ग्यारेन्टी हुँदैन, सेतै रहेछ बटौलीमा चाहिँ। फेरि नेपालगञ्जमा हेरिदिउँ त, नेपालगञ्जमा है हल्का फुल्का टुच्चा है, सेतो आयो फेरि, आइया सेतो 8:45 हेरौँ त, ऐया सेतो हैट। नारायणघाटमा हेरौँ त कुमारीको के छ स्थिति, हल्का तर अलिक बबाल हुनुपर्ने यार, नेपाली सैयारा भनेपछि त सैयारा स्टाइलको बुकिङ हुनुपर्ने हो, अलिक त्यस्तो चाहिँ हुन सकिरहेको छैन होइन। सायद अब डेब्यू कलाकार भनेर खासै मान्छेहरूले वास्ता नगरेको पनि होला, तर पनि त्यस्तो भन्नुहुन्न है। डेब्यू भए पनि जे भए पनि दम कसको कति छ भन्ने कुरा हो। उनी पनि एउटा आशा बोकेर आएका छन् होइन, भनेपछि हामीले निराश बनाउनु हुँदैन। फिल्मको कन्टेन्टमा दम छ भने साथ सपोर्ट दिनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। ल हेर्नुहोस्, दमौलीमा पनि खासै देखिएन। इटहरीमा हेरिदिउँ त कुमारीको अवस्था के छ, सेतो, ऐया व्हाइट कलर। स्काइलाइन वीरगञ्ज, त्यहाँ पनि सेतै आँखा पल्टाएको छ। पोखरामा हेरौँ त, पोखरामा व्हाइट कलर, ओ my God, पोखरामा त हेर्नुपर्ने यस्तो खालको लभ स्टोरी फिल्म है, खोइ खासै देखिएको छैन। जस आजको दिनमा 10-15 लाख रुपियाँ, जस आजको दिनमा यो चलचित्रले यसले पनि 15-20 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान लगाइएको छ। अब हेरौँ, अलिकति राम्रो अझै गर्न पनि सक्छ, यदि दिउँसो चाहिँ on the spot ticket selling, door selling राम्रो भयो भने राम्रो हुनु पनि सक्छ। साथ सपोर्ट दिनु होला, फिल्म निकै बवाल लभ स्टोरी मुभी छ भनेर चर्चा आइरहेको छ। तपाईँहरू हेरेर आउनुभयो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र रमिताको पिरतीको बारेमा। अलिकति यति बेला गाह्रो गाह्रो अवस्थाबाट गुज्रिने देखिएको छ। अलिकति कुमारी र यता आबाट आमासँग भिड्न अलिकति गाह्रो पो हुने हो कि भन्ने पनि देखिएको छ। हुन त चलचित्रको कन्टेन्टमा जसको दम छ उसैले बाजी मार्ने हो, तर पनि आज रिलिजको पहिलो दिनमा चाहिँ सोचेअनुसारको बब्बाल राँकै बल्छ भन्न मिल्ने अवस्था चाहिँ छैन। चलचित्र चाहिँ राम्रै होला, साथ सपोर्ट दिनु होला। आजको दिनको एडभान्स बुकिङ कस्तो छ एकचोटि सर र केलाइहालौँ न त। हेर्नुहोस् है त, रमिताको पिरती, रमिताको पिरती है सेतो, यता त बरु कुमारीको अलिअलि देखिएको थियो रातो है, यसको त हेर्नु त आमामामामामामामामा हल्का फुल्का आयो है, आयो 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 आयो, हल्का फुल्का आयो। लाबिममा पनि अब आएन खासै, लाबिम जस्तो हलमा पनि अब बबाल आएन भनेपछि अन्त त के आउला र खोइ। बटौलीमा हेरौँ त रमिताको पिरती, रमिताको पिरती, रमिताको पिरती छैन छैन, सेतै आँखा पल्टाएको छ। के गर्ने है, गाह्रो छ यो फिल्मलाई पनि चल्नलाई। ओहो, त्यही माथि फिल्मको अब अलिकति जनरा त लभ स्टोरी हो, यस्तो खालको फिल्म त चल्ने हो।
चल्न त, तर खोइ त किन गएनन् हलमा दर्शकहरू हेर्नको लागि, यहाँ प्रश्न चिन्ह खडा भएको छ। हेर्न जानुहोला, धीरज मगरलाई साथ सपोर्ट दिनुहोला, आना शर्मालाई साथ सपोर्ट दिनुहोला, यो चाहिँ मेरो अनुरोध रहेको छ। तर अलिकति बबाल चाहिँ भइरहेको छैन, जताततै सेतो सेतो स्थिति देखिएको छ है, के गर्ने गाह्रो भइरहेको छ। दमौलीमा हेर्दा त सेतो है सेतो, इटहरीमा हेरौँ त, इटहरीमा व्हाइट कलर। अब हेरिदिउँ यता वीरगन्जमा सेतै धमाका हुन्छ कि रातै धमाका हुन्छ, हेरिदिउँ त सेतै धमाका। ओ my God, रमिताको पिरती पनि कति नराम्रो तरिकाले पछारिन्छ क्या हो जस्तो पनि देखिएको छ, तर भन्न सकिन्न है, अचानक कायापलट हुन पनि सक्छ। फिल्मको कन्टेन्टमा दम बवाल भएर जनसागर उर्लेर राँगै बाल्न पनि सक्छ, भन्न चाहिँ सकिन्न। हेरेर आउनु भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। एडभान्स बुकिङको अवस्था हेर्दा अलिकति गाह्रो स्थिति देखिएको छ। अब यति राम्रो फिल्मलाई पनि साथ सपोर्ट नदिए कसलाई दिने त? हेर्नु होला गएर कुमारी फिल्म, रमिताको पिरती सब फिल्म हेर्नु होला, यो चाहिँ मेरो अनुरोध रहेको छ। तपाईँहरू हेरेर आउनु भने कस्तो लाग्यो, कुन फिल्म मन पर्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आजको दिनमा चाहिँ यसो हेर्दाखेरि चाहिँ रमिताको पिरतीले 5-10 लाख रुपियाँ बल्ल बल्ल कमाउला कि भनेर अनुमान लगाउन सकिन्छ, त्यति पनि अझै गाह्रै हुन्छ कि भन्ने देखिएको छ अहिलेसम्मको स्थिति हेर्दा। त्यही पनि अलिकति धीरज मगरको स्टारडम यताउताले गर्दा अलिअलि चल्ला कि भन्ने चाहिँ आशा चाहिँ मलाई अझै पनि छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चित्रमा आएर नेपाली चित्र साथ सपोर्ट दिनु। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.